सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छाएका आयुष र अलिजा भनेपछि नचिन्ने सायद कम्ती नै होला दर्शकबिन। आयुष सिंह ठकुरीले आफ्नी श्रीमतीको टाटु बनाएका छन् छातीमा। यत्रो टाटु बनाइसकेपछि अलिजे जमाली खुसीले ग्वात ग्वात बनिन् भने पाकिस्तानकी छोरी नेपालकी बुहारी सबैका मनमनमा बस्न सफल भएकी अलिजे जमालीको यत्रो टाटु हानेकी दर्शकबिन। ल हेर्नुहोस् त कति माया गरेछन् यी भाइले, भिडियो जस्ताको तस्तै।
मेरो साथी पनि तिमी, मेरो माया पनि तिमी, जता हेरे पनि तिमी नै तिमी, मेरो एक पनि तिमी, हजार पनि तिमी।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ आयुष सिंह ठकुरीले टाटु बनाए आफ्नै श्रीमतीको। हेर्नुहोस् पुरै जिउभन्दा ठुलो दर्शकबिन, साँच्चीकै माया गर्ने आफ्ना जोडीहरू अब यसरी नै बाँच्नुपर्छ है भन्दै समाजमा एउटा सबक सिकाएका आयुष र अलिजे अहिले जनताका मनमनमा बस्न सफल भएका व्यक्ति हुन्। पाकिस्तानकी छोरी एलिजे जमाली नेपालकी बुहारी बनेकी छिन् भने दुबईमा बसोबास गर्दै आएकी एलिजे जमाली र आयुष सिंह ठकुरीको टिकटक मार्फत भेटघाट भएर माया प्रेममा 2 वर्ष बाँधिएपछि विवाह बन्धनमा बाँधिएका जोडीले साँच्चीकै भन्नुपर्दा सारा जनतालाई हँसाउँछन् भने सारा जनतालाई सहयोग गरिरहेका छन् दर्शकबिन। आयुष 19 वर्षका मात्रै छन् भने 21 वर्षकी अलिजे जमाली दुईजनाले गरेर नेपालमा लगभग लगभग 40 लाख जति चाहिँ पैसा उठाएर सबै गरिब दुखीलाई सहयोग पनि गर्न सफल बनेका यी जोडीलाई तपाईँहरू कसरी चिन्नुहुन्छ, के भन्नुहुन्छ, कमेन्ट गर्नुहोस्। म चाहिँ उनीहरू फर्स्ट दिन टिकटकमा जोडिएदेखि नै उनीहरूलाई मजाले चिन्छु। मैले टिकटक लाइफमा बारम्बार उनीहरू पहिलोचोटि जोडिएर के के बोलेका थिए भन्ने कुरो पनि अहिलेसम्म मैले दिमागमा सोचि नै राखेको छु। साना भाइ थिए आयुष सिंह ठकुरी भने जमाली एकदमै नाकप लाएर चाहिँ आएकी थिइन्। नाकपमा आएर अनि बोल्दै बोल्दै जाँदाखेरि रेला रेलामा उनीहरूको माया प्रेम गाँसिएको थियो भने अहिले जनताका मनमनमा बस्न सफल भएका छन् भने अहिले काठमाडौँको बुढौली र कण्ठमा एउटा व्यवसाय पनि खोलेका छन्। आयुषे जनता पुरै कपडाहरू ब्रान्डका छन् भने उनीले 21 वर्षको उमेरमा 5 करोडको घर बनाउन सफल भएका आयुष सिंह ठकुरी हेर्नुहोस् त कति मेहनती छन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा 5 करोडको घर बनाउन सफल कसरी भए त 21 वर्षका एउटा बालक सम्झिनुहोस्। अहिलेको तालमा 21-22 वर्षका बालबच्चाहरू यसो गुच्चा खेलिरहेको भेटिन्छ कता कता ठाउँ ठाउँमा भने आयुष सिंह ठकुरीले अहिले 5 करोडको घर बनाउन सफल भएका छन्। त्यस कारणले गर्दा सारा सफल यो पाउनु भनेको जनताको माया पाएका हुन् भने जनतालाई पनि उनले यति धेरै माया गर्छन् कि सायद उनले जति माया गर्ने जनता अरू छैनन् भन्ने जस्तो बनाउँछन् टिकटक लाइफमा हेर्दाखेरि नै दर्शकबिन। धेरैजनाको आशा र भरोसा बनेका आयुष र अलिजेले हरेक ठाउँमा पीडित गरिब दुखी र समस्यामा परेका अपाङ्गहरूलाई सहयोग गरि नै रहेका छन्। त्यसै कारणले गर्दा सबैको मन यस्तै हुनु भने हाम्रो नेपाल कति धनी हुन्थ्यो होला, गरिब भन्ने त कोही पनि हुन्थेनन् होला नि त दर्शकबिन। त्यसो भन्न मन लाग्छ मलाई चाहिँ। हो दर्शकबिन, आयुष सिंह ठकुरी 19 वर्षदेखि नै सामाजिक सञ्जालमा सामाजिक काम गर्दै आएका थिए। समस्यामा परेका क्यान्सर पीडितहरूलाई एक एक गरेर डोनेसन पैसाहरू उठाएर चाहिँ सहयोग गरिरहेका व्यक्ति हुन्। हेर्नुहोस् त कति राम्रो दिमाग यी बाबुको, सम्झिनुहोस् त। एकाएक टिकटकबाट भाइरल भएका आयुष र अलिजेले दर्शकहरूको मन जित्न सफल मात्रै भएनन् कि दर्शकबिन, आफूहरूको भविष्य पनि एकदम शिखरमा चुल्याएका छन् भने दुबई पुगेर आफ्नी श्रीमती अलिजे जमालीसँग इन्गेजमेन्ट गरेर नेपाल ल्याएर 2 वर्षपछि आफूहरूले विवाह गरेर अहिले आफ्ना घरमा रमाउँदै बसिरहेका छन्। उनीहरू रमाउँदै गर्दाखेरि आयुष सिंह ठकुरीकी आमा चाहिँ छोरा र बुहारीको प्रगति देख्न नसकेर पुरै जलेर चाहिँ रुँदै रुँदै मिडियामा आएर आफ्ना छोराको बदनाम गर्ने कोसिस धेरैचोटि गरिन्। बदनाम मात्रै गर्ने कोसिस गरिनन् दर्शकबिन, मुद्दै हाल्न भ्याइन्। बिचरा सबैले मन पराएका आयुषलाई मुद्दा हाल्दाखेरि सारा जनताको आँखाबाट आँसु बरर झरेको थियो। त्यो बेला एउटा 19 वर्षको छोरामाथि चाहिँ मुद्दा हाल्नु, त्यो पनि सम्पत्ति कमायो भनेर आरिस गरेर हेर्नुहोस् त, त्यस्ता आमाले छोरा किन जन्माउनु भन्नु जस्तो लाग्छ। तर अहिले विवाद टुङ्गेको छ। मैले यो कुरा दर्शकलाई मैले बताइदिएको हो। सारा दर्शकलाई थाहा त छ, किनकि एउटा 19-20 वर्षको आफूले जन्माएको छोराले प्रगति गरेको देख्न नसक्ने आमा पनि हुँदो रहेछन् नि यो समाजमा भन्ने कुरा मात्रै गर्नका लागि मैले यो भिडियो बनाएको हो दर्शकबिन। हो कि होइन लो भन्नुहोस् त। आफ्ना छोराले प्रगति गरेको हेर्नलाई सबै बाबुआमाको एकदमै सोच हुन्छ, तर आयुष सिंह ठकुरीको आमा नानु सिंह ठकुरी भने आफ्ना छोराले घर बनाएपछि पुरै जलेर चाहिँ चुर भएकी थिइन् भने जलेर चुर मात्रै भएनन् दर्शकबिन, उनले मिडियामा गएर आफ्ना छोराको बदनाम गर्दै गर्दै हिँडिन् भने बुहारीलाई त झन् के के भनिन् र त्यो साध्य नै छैन। अब बुहारीलाई भोलि कुन हिसाबले बुहारी भन्छन् भन्ने त्यो आधारै नभएको जस्तो लाग्छ उनको कुरा सुन्दा दर्शकबिन। ठाउँ ठाउँमा उनका पनि हरेक विवाद आएका छन्। उनी ठाउँ ठाउँमा साथी बनाएर हिँड्दाखेरि उनलाई विवाह गरेको भन्दा 3-4वटा विवाह गरेको ट्याग लाउने गर्छ समाजले। त्यो नभएको कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। आयुष सिंह ठकुरीले भनेअनुसार आफ्नो बुबा मरेर गएपछि आयुष सिंह ठकुरीले थाहा पाउने हुँदाखेरि एकजना व्यक्तित्वसँग चाहिँ उहाँको सम्बन्ध भएको र उनी सँगै रमाइरहेकी छिन्, उनको फ्यामिली छँदैछ भनेर उनले कुरा खोल्दाखेरि विवादमा तानिएका थिए। सत्य तथ्य के हो भन्ने कुरा भोलि टिकटक लाइफमा आएको थियो। टिकटक लाइफमा 3जनासम्म बे भएको भन्दै मान्छेले कसरी एआई एड बनाए कि के गरे, त्यहाँनिर एउटा दुःख लाग्दो भइरहेको अवस्था थियो दर्शकबिन। यति भन्दै तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर म आउने नै छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ बन्द गरेँ। हवस् त, नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.